जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले डिभोर्स सम्बन्ध विच्छेदका लागि ललितपुर जिल्ला अदालतमा दायर गरेको मुद्दामा श्रीमती सिन्धु रानीमाथि गम्भीर आरोप लगाएका छन्। श्रीमतीले पटक पटक आत्महत्या गरेको, आफै डिभोर्स माग्ने गरेको, काठमाडौँमा घर लगायतका गाडीहरूका लागि टर्चर गरेको, छोराछोरीको ज्यान जोखिममा पारेको लगायतका आरोपहरू गम्भीर रूपमा लगाएका छन्। भदौ 12 गते दायर मुद्दामा श्रीमतीलाई अंश दिएर सम्बन्ध विच्छेद गराइदिने माग गरिरहेको अवस्थाले चर्चाको विषय लिएको छ। राउतले श्रीमतीको ठेगाना ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 स्थित ललिता कुमार यादवको घर भनेर उल्लेख गरेका छन् भने शुक्रबार अदालतको टोली उक्त घरमा समेत पुगिसकेका थिए। तर सिन्धुले आफूलाई डिभोर्स नचाहिने भन्दै अदालतका म्याद बुझ्ने अस्वीकार समेत गरिदिएका थिए। शुक्रबार अदालतबाट ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 स्थित किता नम्बर 943मा बनेको ललिता कुमारी यादवको घरमा म्याद तामेल गर्न जाँदा सिके राउतकी श्रीमतीले पत्र बुझ्न समेत मान्ने भएको थिएन। ललितपुर जिल्ला अदालतका प्रवक्ता रामजीवन महतोले जानकारी दिएअनुसार मलाई डिभोर्स चाहिएको छैन भनेर उनले जवाब फर्काइएको बताइएको छ। त्यसपछि अदालतबाट खटिएका तामेलदार घरमै पत्र टाँसेर जानकारी गराइएको छ। जनमत पार्टीका अध्यक्ष श्रीमतीमाथि गम्भीर आरोप लगाइएकाहरू के के यस्ता आरोपहरू रहेका छन् जसका कारणले सिके राउतलाई सम्बन्ध विच्छेद गर्नका लागि मद्दत गर्नेछन् र के कारणले जनमत पार्टीका अध्यक्ष सिके राउतले श्रीमतीलाई सम्बन्ध विच्छेद गर्नसम्म पुगेका छन्? आउनुहोस्, आज हामी यसै विषयमा, कारणहरूका विषयमा विशेष रूपमा चर्चा गर्नेछौँ। 2064 सालमा सामाजिक रीतिरिवाज अनुसार बिहे भएको राउतले फिराद पत्रमा उल्लेख गरेका छन्। श्रीमतीको माइती भारतको बिहार राज्य स्थित पूर्णियामा रहेको उनले बताइएका छन्। 2058 सालमा ललितपुरको पुलचोक इन्जिनियरिङ क्याम्पसबाट स्नातक, जापानको टोकियो युनिभर्सिटीबाट इन्फर्मेसन इन्जिनियरिङमा स्नातकोत्तर गरी बेलायतको ब्रान्जियम युनिभर्सिटीबाट पीएचडी गरेका बेला बिहे भएको उनले खुलासा समेत गरेका छन्। बिहे हुनु अगाडि नै सिन्धुले दुई पटक आत्महत्या प्रयास गरेको आरोप सिके राउतको रहेको छ। बिहे गरेको केही समयपछि नै सिन्धुले आफूसँग डिभोर्स माग्न थालेको सिके राउतको दावी समेत रहेको छ। 2070 पुस 14 गते उनले मै तलाक चाहती हुँ भनेर म्यासेज समेत गरेको राउतको दावी रहेको छ। यही न्युमा सिन्धुले 2070 पुस 27 गते औषधि सेवन गरी आत्महत्या गर्नको प्रयास समेत गरेको राउतले जिकिर गरेका छन्। आप कभी नहीं समझोगे, मुझसे जो भी गलती हुई हो उसके लिए हो सकता हो तो मुझे माफ कर दीजिएगा, क्योंकि मैं आज हमेशा के लिए सोने जा रहा हूँ। आपसे कोई गिला शिकवा नहीं है भनेर सुसाइड नोट समेत लेखेको उनको दावी रहेको छ। 2071 सालमा जेलमा 10 दिनसम्म आमरण अनसनमा बस्दा पनि खुट्टा भाँचेर हिडडुल समेत गर्न नसक्दा पनि भेट्न नआएको राउतको गुनासो रहेको छ। आफूलाई भेट्न आउनुको साटो माइतीमा गएर बसेको राउतले गम्भीर आरोप लगाएका छन्। 2077 सालमा पनि वाट्सएपमा म्यासेज गरेर आफूलाई डिभोर्स पेपर तयार पार्नको लागि जिकिर गरेको र बताइएका छन्। डिभोर्स पेपर सुबह तक तयार रखना, कोई भी ताकत मुझे तुमसे बांध के नहीं रख सकती। बस अब बहुत हुआ, मेरा सब्र का बांध टूट गया। बहुत घमंड है ना तुझे अपने ईगो और पैसे पर। तुम्हारा पैसा तुम्हारे मुबारक, मुझे डिभोर्स चाहिए। तुम्हारी बीवी हूँ, कोई यूज करने वाला सामान नहीं। मुझे जब चाहा यूज किया, जब चाहा ठुकरा दिया। डिभोर्स मतलब डिभोर्स है, कोई कम्प्रोमाइज नहीं। अब अगर ब्रह्मा विष्णु महेश भी आकर कहे कि सिके राउत का किसी के साथ अफेयर नहीं है तो भी मैं ये नहीं मानूंगी। आफूलाई श्रीमती सिन्धुले यस प्रकारको म्यासेज गरेको सिके राउतको गम्भीर जिकिरहेको छ। 2081 वैशाख 16 गते पनि गुलाम बनेर बस्न चाहन्न भन्दै श्रीमतीले डिभोर्स मागेको राउतको दावी रहेको छ। मुझे माफ कर देना, मैं अब इस तरह गुलाम बनकर नहीं रह सकती। मेरा इंतजार मत करना, अगर अब मौत से भी बेहतर जिंदगी मिले तो मैं मंजूर करूंगी। I want divorce. Emotional blackmailing करना बंद करो सिके राउत, श्रीमतीको म्यासेज भनेर फिराद पत्रमा नै उल्लेख गरिदिएका छन्। श्रीमतीको माइती पक्षबाट आफूलाई टुनामुना गर्न सक्ने र श्रीमतीले नै खानामा मन्द विष मिलाएर मार्न सक्ने भएकाले जुनसुकै हालतमा डिभोर्स दिलाइदिन उनको आग्रह रहेको छ। राउत दम्पतिका 10 र 7 वर्षका छोरी तथा 13 वर्षका छोरा समेत रहेको बताइएको छ। आफ्नो सम्पत्ति परिवारका 5 सदस्यलाई भाग लगाएर एक भाग श्रीमतीलाई दिएर सम्बन्ध विच्छेद गराइदिन राउतले माग दावी गरेका छन्। छोराछोरी भने आफूसँगै राख्ने राउतको माग रहेको छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षले उपलब्ध गराएको बसोबासको सिफारिस साथै सो घोषणालाई समेत फिराद पत्रमा सिके राउतले संलग्न गरेको खुलेको छ। राउतलाई उक्त मुद्दाका लागि असोज 11 गते तारिक दिएको बताइएको छ। देशलाई नै नेतृत्व गर्न सक्ने पार्टीका अध्यक्षलाई यसरी सम्बन्ध विच्छेदका मुद्दाले कतिसम्मको असर गर्न सक्छ? भावी राजनीतिमा पनि यो विषय चर्चा लिन सक्छ कि सक्दैन? तपाईहरू अनिवार्य रूपमा कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।